हिमालय पृथ्वीको छानो हो र सगरमाथा यो छानोको धुरीमा सजिएको स्वर्ण मुकुट। सगरमाथा सहित विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्ये 8वटा नेपालमै पर्दछन्। आज देश दर्शनमा हिमाली पर्यटन र अन्तर्राष्ट्रिय सहकार्यका सम्बन्धमा हालै काठमाडौँमा सम्पन्न पर्यटन मेलाको चर्चा गर्नेछौँ। नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक मणिराज लामेछानेले सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तावित आय व्यय विवरण बजेट पर्यटन मैत्री भएको बताउनु भएको छ। देशको पर्यटकीय अवस्था बुझ्न देश दर्शन सुन्न आग्रह गर्छौं।
नमस्कार, पर्यटन विशेष प्रस्तुति देश दर्शनमा हार्दिक स्वागत छ। सुन्दर देशको मिठो कथा कार्यक्रम देश दर्शन सार्वजनिक सेवा प्रसारण नेपाल यानि पीएसबीबाट हरेक सोमबार बिहान 10 बजेको समाचारपछि बिहिबार दिउँसो करिब 1:30 बजे प्रसारण हुने गर्दछ र मंगलबार राति 9 बजेको समाचारपछि पुनः प्रसारण हुन्छ। देश दर्शन सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट मिडियम वेबका साथै देशभर रहेका 35वटा एफएम रिले स्टेशनबाट एकसाथ सुन्न सकिन्छ भने psbnepal.gov.np, radionepal.gov.np, radio Nepal app र फेसबुक पेजमा संसारभर सुन्न सक्नुहुन्छ। कार्यक्रम अघि बढ्छ पर्यटन गतिविधिबाट।
सरकारले भारतीय पर्यटकले साथमा ल्याउन पाउने 25,000 को सीमा हटाएको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेटले हवाई तथा स्थल मार्गबाट नेपाल प्रवेश गर्ने यात्रुले नेपालमा विनिमय हुने 5,000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा वा ट्राभलर्स चेक साथमा ल्याउन पाउने व्यवस्था गरेको छ। त्यसभन्दा बढी रकम समेत अब भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने बजेट मार्फत सहजीकरण गरिएको छ। भारत बाहेक अन्य देशका नागरिकले भने 5,000 डलरसम्मको मुद्रा ल्याउन पाउने प्रावधान यस अघि नै थियो। बजेटको यो प्रावधानले पर्यटकलाई सुविधा तथा खर्च गर्ने क्षमता बढाउने होटल एसोसिएसन नेपाल हानले जनाएको छ। यसअघि नेपाल उद्योग वाणिज्य महासंघले भारतीय पर्यटकलाई यो सीमा अन्य विदेशी पर्यटक सरह पुर्याउन माग गर्दै अर्थमन्त्रीलाई सुझाव दिएको थियो।
एसियाली विकास बैंक एडीबीले सुदूरपश्चिम प्रदेशलाई समृद्ध पर्यटन अर्थतन्त्रमा रूपान्तरण गर्न सकिने बताएको छ। एडीबीले गरेको सुदूरपश्चिम एकीकृत आर्थिक तथा पर्यटन विकास अध्ययनका आधारमा सुदूरपश्चिम प्रदेशलाई दिगो र समावेशी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सुधारसहित सिफारिस गरेको छ। पर्यटन परामर्श गोष्ठी एवं पूर्व लगानी तथा विकास सम्मेलनको क्रममा एडीबीले प्रस्तुत गरेको सुझावमा यस क्षेत्रको पर्यटन विकासका लागि गर्नुपर्ने विभिन्न कामहरू समावेश गरिएको बताइएको छ। अध्ययनले कनेक्टिभिटी, यातायात सञ्जाल, पर्यटकीय गन्तव्यहरू, जनशक्ति क्षमताको विकास र लगानीद्वारा सुदूरपश्चिमलाई समृद्ध पर्यटन अर्थतन्त्रमा रूपान्तरण गर्न सकिने नेपालका लागि एडीबीका राष्ट्रिय निर्देशक आर्नो कोस्वाको भनाइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुरोधमा एडीबीले उक्त अध्ययन सम्पन्न गर्नुका साथै प्रदेश पर्यटन गुरु योजना निर्माण गरेको हो।
जुम्लाको तातोपानी गाउँपालिका 4 स्थित फूल चौलेमा पर्यटकका लागि सुविधा सम्पन्न धर्मशाला निर्माण गरिएको छ। गिरिदहलाई थप पर्यटन प्रवर्धन गर्न पर्यटन मैत्री धर्मशाला निर्माण गरिएको हो।
ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार नजिक रहेको मुदिङ कोकमा पार्क घुम्ने आन्तरिक पर्यटकको संख्या बढ्न थालेको छ। पछिल्लो समय मुदिङ कोकमा पार्कमा दिनहुँ जसो आन्तरिक पर्यटकको घुइँचो नै लाग्न थालेको बताइएको छ। फुङलिङ नगरपालिका वडा नम्बर 4 भिन्तुना डाँडा स्थित निर्माणाधीन शहीद पार्कसँगै मुदिङ कोकमा पार्क रहेको छ। लिम्बू भाषामा मुदिङ कोकमा भनेको बल्ने ढुङ्गाको डाँडा भन्ने बुझिन्छ। यही बल्ने ढुङ्गाको डाँडालाई स्थानीय लिम्बू भाषामा मुदिङ कोकमा नामकरण गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सुरु गरिएको हो। पर्यटकलाई आकर्षित गर्ने मुदिङ कोकमा पार्क स्थल हरियाली सल्लेरी वन, लाली गुराँस, मौवा, अँगेरी, चिलाउने सहित विभिन्न प्रजातिका रुख बिरुवा र वनस्पतिले ढकमक्क रहेको छ।
दशकौंसम्म सुनसान रहेको पाल्पाको तिनाउ बसन्तपुर डाँडामा केबल कारको माथिल्लो स्टेशन र कामाख्या देवी मन्दिर सहित पर्यटकीय पूर्वाधार बनेपछि हिन्दू धर्मावलम्बी र भारतीय पर्यटकको आकर्षण बढेको छ। लुम्बिनी केबुल कार बुटवल बमघाटमा तल्लो स्टेशन र पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा माथिल्लो स्टेशन रहेकोले बुटवल र बसन्तपुरलाई जोडेको छ। सञ्चालनमा आएको 2 वर्षमा 3.5 लाख बढी पर्यटकले केबुल कार यात्रा गरेका केबुल कार कम्पनीले जनाएको छ। कुल पर्यटक मध्ये भारतीय पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा तेब्बरले वृद्धि भएको बताइएको छ।
पर्यटन गतिविधिपछि अब प्रसङ्ग अन्तर्राष्ट्रिय पर्यटन मेलाको।
हिमालय क्षेत्रका देशबीच बलियो सहकार्यका साथै पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय पर्यटन मेला यानि हिमालयन ट्राभल मार्ट बलियो आधार बनेको छ। पर्यटन क्षेत्रको सबैभन्दा ठूलो पर्यटन मेलाका रूपमा स्थापित मार्टको पाँचौं संस्करण हालै काठमाडौँमा सम्पन्न भएको छ। यही जेठ 20 गतेदेखि 22 गतेसम्म भएको मार्टले अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धन, सहकार्य र दिगो पर्यटन विकासका लागि नयाँ मापदण्ड समेत स्थापित गरेको आयोजक एसिया पेसिफिक एसोसिएसन पाटा नेपाल च्याप्टरले जनाएको छ। मार्टको पाँचौं संस्करणमा विश्वका 30 मुलुकबाट करिब 100 भन्दा बढी अन्तर्राष्ट्रिय सहभागी र नेपाली पर्यटन क्षेत्रका सरोकार भएका करिब 700 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। माउन्टेन माइलस्टोन्स एन्ड मोमेन्टम भन्ने मूल नाराका साथ पाटा नेपाल च्याप्टरको 50औं वार्षिक उत्सवको अवसरमा आयोजित मार्ट दिगो पर्यटन वृद्धिका लागि फलदायी भएको पाटाले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय क्रेता, विक्रेता, सञ्चारकर्मी, पर्यटन व्यवसायी, नीति निर्माता र सरोकार भएकाहरूको उत्साहजनक सहभागिताले मार्टलाई हिमाली क्षेत्रकै प्रमुख ट्राभल प्लेटफर्मको रूपमा पहिचान गराउँदै नेपाललाई गेटवे टु the हिमालयको रूपमा स्थापित गर्न सशक्त भूमिका खेलेको बताइएको छ।
सो मेलाले हिमाली पर्यटन प्रवर्धनका लागि के कस्ता कुरामा जोड दियो त? यही सन्दर्भमा कार्यक्रम देश दर्शनमा आज हामीले पाटा नेपालका प्रमुख कार्यकारी अधिकृत सुरेश सिंह बुढालसँग कुराकानी गरेका छौँ।
नेपाललाई हिमालयन रिजनमै एउटा गेटवे टु हिमालयको रूपमा चिनाउनलाई, एउटा अग्रणी डेस्टिनेसनको रूपमा चिनाउनलाई गरेको कार्यक्रम यो चाहिँ प्रत्येक वर्ष गरिन्छ होइन। यो पालिको विशेष थिम चाहिँ माउन्टेन, माइलस्टोन र मोमेन्टम भन्ने थियो। माउन्टेन, माइलस्टोन र मोमेन्टम किनभने Nepal is all about Himalayas, Himalayan country भएर यहाँ अभियसली माउन्टेन टुरिज्मको कुरा आउने नै भयो। र माइलस्टोन इन this sense कि यो हाम्रो पाटा नेपाल च्याप्टरको 50औं वार्षिकोत्सव स्पेसल ओकेजन पनि हामीले यसलाई मार्क गरेका थियौँ। र सँगसँगै अन्नपूर्ण हिमालय, जुन अन्नपूर्ण हिमाल छ त्यसको फर्स्ट आरोहणको 75औं वर्ष पनि त्यही दिन पर्या भएर हामीले माइलस्टोन्सहरू पनि सेलिब्रेसन गऱ्यौँ। नेपालको पर्यटन चाहिँ कसरी अगाडि बढ्नुपर्छ, विभिन्न स्टेक होल्डरले के कस्तो रोल खेल्न सक्छन्, के कस्ता अपर्च्युनिटीहरू छन्, के चुनौतीहरू छन्, त्यो विषयमा चाहिँ बढी फोकस भएर सेसनहरू भएको थिए। र कार्यक्रमभन्दा अगाडि चाहिँ हामीले यो परिचयात्मक भ्रमण प्रिमार्ट फ्याम ट्रिप भन्छौँ, मे 30 देखि जुन 2 सम्म विभिन्न नेपालको फेमस डेस्टिनेसनहरूमा जस्तो गोल्डन ट्रायङ्गल भनेर चिनिने चितवन, पोखरा, काठमाडौँ एउटा, र यो काठमाडौँ एन्ड सराउन्डिङ भनेर हामीले पनौती, धुलीखेल, भक्तपुर उहाँहरूलाई अफर गरेका थियौँ। स्पेसली इन्टरनेसनल डेलिगेट जो बायर मिडियाहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ अब नेपालको सांस्कृतिक सम्पदा, वन्यजन्तु, सामुदायिक पर्यटन, साहसिक, स्वास्थ्य र आध्यात्मिक अनुभवहरू पनि प्रत्यक्ष रूपमा फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिन पाए नेपालको टुरिज्म अफरिङको बारेमा। नेपाल, इन्डिया, तिब्बत, भुटान, श्रीलङ्का, बङ्गलादेश गरेर 6वटा देशबाट चाहिँ विक्रेताहरू थिए। इन्टरनेसनल गेस्ट, नेसनल हाम्रो टुरिज्म स्टेक होल्डर बिच म्युजिक, डान्स प्लस भन्छ फ्रेन्डसिपलाई अझ प्रगाढ पार्ने एउटा अवसर प्राप्त भयो। र हामीले एउटा नयाँ डेस्टिनेसन प्रवर्धन गर्ने भन्ने हिसाबले योपालि जुगल गाउँपालिकासँग सहकार्य गरेर जुगललाई चाहिँ पाटा फिचर्ड न्यू डेस्टिनेसन भनेर चाहिँ प्रमोट पनि गऱ्यौँ। र सँगसँगै अपी, यसमा सुदूरपश्चिमबाट अपी गाउँपालिका पनि समावेश भएको थियो होइन।
अब विगतमा पनि जसो प्रत्येक वर्ष यस प्रकारका मेलाहरू हुँदै आएका छन्, यसपालिको पाँचौं संस्करणले विगतको भन्दा के मानेमा फरक रह्यो र खास गरेर यसले पर्यटन क्षेत्रमा कतिको उत्साह ल्याउन सक्यो?
यो हाम्रो चाहिँ कस्तो छ भने एभ्री इयर यसको डिमान्ड र इन्ट्रेस्ट बढ्दै गइरहेछ होइन। पहिला पहिला 50वटा मात्रै एक्जिबिटर हुन्थ्यो भने योपालि हामीले एक्जिबिटरको इन्ट्रेस्ट थाम्न नसकेर 70वटा पुऱ्याएको थियौँ। त्योभन्दा बढाउने ठाउँ थिएन, अदरवाइज 100भन्दा बढी पनि हुन्थ्यो। र एक्जिबिटर बढाएर मात्रै भएन, तपाईँको बायरहरू पनि त्यही अनुसार नम्बरमा हुनु पऱ्यो। सो किनकि हामीले लिमिटेड स्रोत साधनमा 50-60 भन्दा बढी बायर बोलाउन सक्दैनथ्यौँ। र एभ्री इयर यसको बढ्दै गएको छ। किन यो कुन महिनामा इम्पोर्टेन्ट छ भन्दाखेरि योपालिको फोकस चाहिँ हाम्रो नयाँ न्यू पर्सपेक्टिभ बायरमा थियो। जसले नेपाल पहिलेदेखि बेचिरहेका छन्, जसले नेपाल पहिलेदेखि प्रमोट गरिरहेका छन्, त्यस्ता मान्छेहरूलाई, रिपिटेड मान्छेहरूलाई बोलाउनु भन्दा नयाँ मान्छे जसले नेपाल सुरु नै गरेका छैन, इन्डिया बेचिरहेको छ, भुटान बेचिरहेको छ, थाइल्यान्ड बेचिरहेको छ, अरू गन्तव्यहरू प्रमोट गरिरहेको छ, नेपाल चाहिँ छोएकै छैन, नेपाललाई स्टार्टै गरेको छैन भन्दाखेरि त्यस्ता मान्छेलाई नेपाल बोलाएर फर्स्ट ह्यान्ड एक्सपिरियन्स दिउँ, प्रोडक्ट यस्तो छ, यो तपाईँहरूको लागि फिजिबल हुन्छ हुँदैन भन्ने कुरा उहाँहरू यदि उनीहरूले एउटा फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिएर जान्छन् भने उनीहरूलाई आफ्नो क्लाइन्टलाई बेच्नको लागि, त्यो प्रोडक्ट प्रमोट गर्नको लागि चाहिँ अझ इफेक्टिभ हुन्छ क्या। होटल यस्तो छ भनेर होटलमै बस्न पाए, त्यहाँको सर्भिस हेर्न पाए, गन्तव्यको आकर्षण हेर्न पाए। सो भनेर एउटा इफेक्टिभ मार्केटिङ टुलको रूपमा स्थापित भएको छ होइन।
कम खर्चमा आफ्नै देशमा भेरी सिलेक्टेड मान्छेहरूलाई भेटेर आफ्नो व्यापार प्रवर्धन गर्न पाउनु एउटा कस्ट इफेक्टिभ पनि भयो। त्यो माइनेमा चाहिँ यो नयाँ भन्दा पनि जस्ट इफेक्टिभ प्लेटफर्मको रूपमा इस्टाब्लिस हुँदै गइरहेछ होइन।
यहाँनिर जस्तो हिमालयन ट्राभल मार्टमा अब करिब 100 जना जति अन्तर्राष्ट्रिय सहभागीहरू पनि रहे भन्ने कुरा गरिएको छ होइन।
हजुर हजुर।
खास गरेर अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका सहभागीहरूले यहाँहरूलाई नेपालको पर्यटन प्रवर्धन गर्नुको लागि, खास गरेर हिमाली पर्यटन क्षेत्रको विकासका लागि के कस्ता सुझावहरू दिनुभयो, मुख्य मुख्य के कुराहरू आए?
न अहिले नेपालले फोकस गर्नुपर्ने कुरा दुईटामा छ। एउटा हाम्रो इन्फ्रास्ट्रक्चरको स्तर छ, जस्तो भनौँ न ब्याड एक्सपिरियन्स टाइपको। उहाँहरूलाई हामीले चितवन पठाएको थियौँ, चितवन पुग्न तपाईँको 15-16 घन्टा लाग्यो काठमाडौँदेखि चितवन पुग्न, जबकि 4 घन्टामा इजिली पुग्नुपर्ने बाटो हो। आतिथ्यता पाए उनीहरूले, जुन सत्कार पाए, त्यसपछि सबै त्यो बिर्सी पनि हाले। रोडको कुरा भयो, एयरपोर्टको कुरा भयो, यिनीहरूको स्ट्यान्डर्ड चाहिँ मेन्टेन हुनु जरुरी छ, स्तरोन्नति गर्नु चाहिँ जरुरी छ। र अर्को कुरो कनेक्टिभिटी हो। कस्तो भने नेपालको गन्तव्य चाहिँ अब लङ हल सेक्टरका लागि धेरै महँगो पर्छ र हाम्रो राष्ट्रिय ध्वजवाहक अलिक विक हुँदा, धेरै ठाउँमा नउड्न पाउँदा एयरफेयर चाहिँ धेरै महँगो छ। नेपाल आउने टिकट व्यवस्थापन गर्ने बेला चाहिँ युरोपबाट सिधै काठमाडौँ ल्याउँदा $1600-1700 पर्ने आउने होइन, त्यही कुरा दिल्लीबाट ल्याउँदाखेरि चाहिँ हजुरको $600-700 आउने। सो हाम्रो कनेक्टिभिटी कमजोर छ। त्यसको एउटै निदान भनेको हाम्रो राष्ट्रिय ध्वजवाहकलाई स्ट्रेन्थन गर्नु हो होइन। त्यसलाई अब बढीभन्दा बढी गन्तव्यसम्म उडाउन सक्यो भने यो प्राइस जुन एयरफेयर चाहिँ कम्पिटेटिभ हुन्छ। र अर्को अब सँगसँगै अहिले जो 13% भ्याट लगाइदिएको छ हवाई उसमा टिकटमा, त्यसले गर्दा पनि यो एयरफेयर चाहिँ अलिक महँगो लागिरहेको छ। सो उनीहरूलाई प्रमोट गर्नलाई Nepal is beautiful country, this has so much to offer भनेर उनीहरूले प्रेज गरिरहेछन् भने अर्कोतिर चाहिँ यो तपाईँहरूको एयरफेयर चाहिँ धेरै महँगो भयो। हाम्रो चाहिँ कस्तो भने कनेक्टिभिटी एक्सेसिबिलिटी फर्स्ट हुनुपर्छ कि, त्यसपछि गन्तव्यमा आएर गर्ने खर्चहरू अर्को पाटो भयो भने पहिला आउनै त्यसले रुकावट गरिदियो, हिन्ड्रेन्स गरिदियो भने टुरिज्म ग्रो हुन गाह्रो हुन्छ।
खास गरेर जुन यहाँहरूले अन्तर्राष्ट्रिय पर्यटन मेला आयोजना गर्नुभयो, यस्ता कार्यक्रमहरूले नेपाललाई हिमाली पर्यटनको मूल प्रवेशद्वार बनाउनेमा कतिको आशा गर्न सकिन्छ, यसले कतिको आधार खडा गर्यो जस्तो लाग्छ यहाँलाई?
हजुर, यो एउटा इनिसिएटिभ हो। हामीले 2017देखि यो गरिरहेको छौँ, नेपाललाई चाहिँ हिमालय प्रवेशको द्वारको रूपमा स्थापित गराउने भनेर। र कहिले पनि यो ब्रान्डिङ पोजिसनिङमा के हुन्छ भने निरन्तर प्रयास चाहिन्छ। जस्तो आज म एउटा क्वेसन यहाँलाई सोधौँ भने सबभन्दा मोस्ट हाइजेनिक सोप जो धुँदाखेरि कीटाणुहरू मर्छ भने तपाईँको दिमागमा के आउँछ? डेटल भनेर आउँछ नि। त्यो छाप पार्नको लागि डेटल भनेको आजदेखि छैन, 100-150 वर्षदेखि मार्केटमा छ। उसले निरन्तर रूपमा आफ्नो मार्केटिङ गरिरहेको छ, ब्रान्ड भिजिबिलिटी गरिरहेको छ, प्रचार प्रसार गरिरहेको छ। नत्र प्रचार प्रसार गर्नु जरुरी छैन नि त, वेल इस्टाब्लिस भइसक्यो, सबैले आफ्नो घर घरमा डेटल राख्छन्, बाथरुममा डेटल राख्छन् होइन, तैपनि उसले गरिरहेको छ। सो जस्तो नेपालको पोजिसनिङ के गराउनु भन्ने कुरामा पनि हामीले निरन्तर रूपमा चाहिँ यसलाई एउटा लङ टर्ममा इस्टाब्लिस गराउनलाई निरन्तर प्रयासहरू गरिरहनुपर्छ। यो इभेन्टलाई कन्टिन्यू पनि गरिरहनुपर्छ र डेफिनेटली हिमालयको गेटवेको रूपमा इस्टाब्लिस गर्नलाई यसले ठुलो हेल्प गरेको छ। किनभने जस्तो हाम्रो हिमालयन भनौँ, जस्तो भारत, तिब्बत, भुटान, यो बेल्टको जुन टुरिज्म अफरिङहरू छ प्रायः प्रायः सिमिलर काइन्ड अफ छ। र यसमा चाहिँ नेपाल तपाईँको प्रवेशद्वार हो है। यदि तपाईँले भुटान, तिब्बत, इन्डिया घुम्न चाहनुहुन्छ भने भाया नेपाल जानुपर्छ। त्यसको धेरैवटा लजिकहरू छ। किनभने यो हिमालय रिजनकै एउटा 1/3 पार्ट चाहिँ नेपालले गर्छ। र अर्को कुरो नेपालको अवस्थिति जो छ, लोकेसन, यहाँबाट दिल्ली 1 our flight, यहाँबाट भुटान 1 our flight, यहाँबाट बङ्गलादेश 1 our flight, यहाँबाट Tibet 1 hour flight. So this is at the epicenter. अब यो एकदम कोर सेन्टरमा छ, not only Himalaya रिजनको लागि, यो रिजनल टुरिज्मको लागि। जस्तो दुबई हेर्ने भने 4 घन्टामा पुगिन्छ, हङकङ 4 घन्टामा पुगिन्छ, अर्को अब एयरपोर्ट त हामीले धमाधम बनायौँ। यो हिसाबले हेर्ने हो भने नेपाल चाहिँ केन्द्र हो र नेपालबाट चाहिँ धेरै सर्किटहरू सुरु गर्न सकिन्छ र यो चाहिँ राइट गेटवे हो भनेर हामीले पोजिसन गराइरहेको छौँ। बुद्धिज्मको कुरा गरौँ होइन, भगवान् बुद्धको जन्मस्थल हाम्रै देशमा छ। सो लुम्बिनी चाहिँ गेटवे तपाईँको बुद्धिस्ट सर्किट, 3वटा धामहरू इन्डियामा छन्। Right from the birth place of Lord Buddha सुरु गर्नु पर्यो, नेपाल गेटवे हो भने यो कुराहरूलाई पनि हामीले सँगसँगै पोजिसनिङ गराइरहेको छौँ।
पक्कै पनि। अब अन्त्यमा नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को आय व्यय विवरण बजेट पनि प्रस्तुत गरेको छ। त्यसमा पर्यटन क्षेत्रका विविध विषयहरूलाई सम्बोधन गर्न खोजिरहेको छ। यो पछिल्लो समयमा नेपालको पर्यटन क्षेत्र कसरी अगाडि बढिरहेको छ, उत्साहजनक ढङ्गले अगाडि बढिरहेको छ अथवा कस्तो छ, छोटकरीमा बताइदिनुहोस् न।
र अहिले पछिल्लो अवस्था हेर्नु अझै पनि हामीले प्री पेन्डेमिक लेभलको रिकभरी गर्न सकेका छैनौँ, वेयरएज हाम्रो नियर बाई डेस्टिनेसनहरूले त्यो रिजल्ट पाइसकेका छन् होइन। यो पेन्डेमिक आउनुभन्दा अगाडि जुन लेभलमा टुरिस्टहरू आउँथे त्यो नम्बर अफ टुरिस्ट हामीले लास्ट 2024मा पनि पाउन सकेनौँ र आशा छ 2025मा हामी त्यो पुरा गरौँला। र यसको लागि चाहिँ धेरै कुराहरूले गर्नुपर्ने, नम्बर अफ टुरिस्ट बढाउनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्रै धान्न सक्दैन, किन यसको आफ्नै क्यारिङ क्यापेसिटी छ। बिचमा बन्द हुँदा पनि धेरै नम्बरहरू चाहिँ घटे होइन। हार्डली यो एयरपोर्टले धान्न सक्ने नम्बर भनेको 1.6 1.8 मिलियन नै हो, 16 लाख 18 लाख जति गर्ला। हामीसित भएको रिसोर्स त धेरै छ नि। अहिले पनि एउटा डेटाले भन्छ 35 लाखभन्दा बढी टुरिस्ट धान्न सक्ने खालको हाम्रो स्ट्यान्डर्ड होटलहरू छ भन्छ। भनेपछि टुरिस्ट नम्बर त हामीसँग छैन नि।
त्यो हामी त्यहाँनिर चुकिरहेछौँ र यसको लागि स्ट्राटेजिक मार्केटिङ चाहिँ जरुरी छ र सँगसँगै सरकारको चाहिँ एउटा पोलिसी, टुरिज्म फ्रेन्डली पोलिसी आउनु जरुरी छ। जस्तो अब अहिले धेरै लबिङ पनि गऱ्यौँ, सरकारलाई बारम्बार गुहारिरहेको थियौँ। यो हवाईमा जुन 13% भ्याट लागेको छ हवाई भाडामा, त्यसले महँगो पारिरहेको छ। जस्तो अब धेरै टिकटहरू डेली बेसबाट काटिरहेछन्, किन उताबाट सस्तो पर्ने भए भएर। नेपालीको व्यवसायले त त्यो चिज गुमायो नि, त्यो कुरा हटोस् भन्ने हामी अपेक्षा गरिरहेको छौँ। त्यो अनफर्चुनेटली अहिले पनि हटेन। ढोका लाएर चाहिँ ढोका बन्द गरेर हामी टुरिस्ट भित्राउन सक्दैनौँ। पहिला तपाईँले टुरिस्ट भित्राउनलाई ढोका चाहिँ ओपन गर्नु पर्यो, हरेक प्रोसेसहरू सहज गर्नु पर्यो। यो चितवन, काठमाडौँ, पोखरा मात्रै प्रमोट गरेर पनि हुँदैन, किनभने यो त अब वेल मार्केटिङ, वेल प्रमोटेड भइसक्यो नि। अब नयाँ गन्तव्यहरू जस्तो सुदूरपश्चिमतिर हेर्नुहोस् कति छ, त्यस्तै इस्टतिर छ। नेपालको त हरेक कुना काप्चामा टुरिज्म पोटेन्सियल छ। त्यहाँ पुर्याउनुको लागि चाहिँ सरकारले नीति नियम प्लस र यो फेसिलिटीहरू चाहिँ क्रिएट गर्नु जरुरी छ। दुःख लाग्दो कुरो जुन डिस्क्रिमिनेसन छ नि यो लोकल डोमेस्टिक एयरफेयरमा, विदेशीलाई छुट्टै रेट, स्वदेशीलाई छुट्टै रेट, त्यो कहीँ पनि हुँदैन क्या। जस्तो अब मलाई धनगढी प्रमोट गर्नु छ, महेन्द्रनगर प्रमोट गर्नु छ भने काठमाडौँदेखि धनगढीको एयरफेयरमा त ब्याङ्कक पुगेर ट्रिप बनाएर आइन्छ। भनेपछि यो चिजहरूलाई गहन तरिकाले सरकारले सोच्नु जरुरी छ। जहाँ हाम्रो टुरिस्ट छ, जहाँबाट टुरिस्ट आउने त्यो हाम्रो बजार हो। चाइना हाम्रो बजार हो, इन्डिया हाम्रो बजार हो, अमेरिका हाम्रो बजार हो, रसिया हाम्रो बजार हो भने कुन बजारबाट, कुन बजारको कुन स्पटबाट बढी टुरिस्ट आउन सक्छन् त्यहाँ केन्द्रित मार्केटिङ गर्नु पऱ्यो क्या। अहिले जे होस् सन्तोष मान्नुपर्ने कुरा के हो भने टुरिज्म सेक्टर चलायमान चाहिँ भएको छ।
चलेको छ मायाको मेला, सौदो जोडी खोज्ने हो यही बेला पोखरामा।
उहाँ हुनुहुन्थ्यो पाटा नेपालका प्रमुख कार्यकारी अधिकृत सुरेश सिंह बुढाल, अन्तर्राष्ट्रिय स्तरको पर्यटन मेलाका बारेमा जानकारी गराउनुहुँदै।
चलेको छ मायाको मेला, सौदो जोडी खोज्ने हो यही बेला पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
हिँडेको छु बनेर जोकर, तिम्रै ध्यान तान्नलाई हो कर पोखरामा। हिँडेको छु बनेर जोकर, तिम्रै ध्यान तान्नलाई हो कर पोखरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टुकरामा। घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा। ओ घुमाउने घर पोखरामा, माया भरिदेऊ यो दिलको टोकरामा।
नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक एवं पर्यटन बोर्ड पोखराका प्रमुख मणिराज लामिछानेले सरकारले संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को बजेट पर्यटन मैत्री भएको बताउनु भएको छ। देश दर्शनमा कुरा गर्दै वरिष्ठ निर्देशक लामिछाने।
यसपालि चाहिँ नि धेरै जसो हाम्रो व्यवसायीहरूले चाहिँ नि यो पालिको बजेट चाहिँ नि अलिकति पर्यटन मैत्री भएको छ भन्ने हिसाबमा उहाँहरूले कुरा गर्नु पनि भएको छ। मुख्य गरिकन यो होटललाई चाहिँ सेवा सुविधाहरूको कुराहरू जुन छ र यसलाई उद्योगको रूपमा मान्ने भनेर गरेको छ, त्यो चाहिँ एकदम सकारात्मक टर्निङ पोइन्ट पनि भएको छ। र फेरि यो साल चाहिँ अघिल्लो सालभन्दा झन्डै 2 अरब जति बजेट पनि अलिकति धेरै राखिदिँदाखेरिमा चाहिँ पर्यटन क्षेत्रले यसपालि चाहिँ साँच्चै नै सरकारको अलिकति फोकस पर्यटनमा परेको छ भन्ने खालको फिलिङ चाहिँ नि भएको छ। सबैजनाले स्वागतै गर्नुभएको छ।
हालसम्म सबैभन्दा बढी पर्यटक सन् 2019मा भित्रिएको जनाउँदै वरिष्ठ निर्देशक लामिछानेले पछिल्लो समयमा नेपालको पर्यटन क्षेत्र चलायमान हुँदै सन् 2019 को तुलनामा 10% बढी पर्यटक आगमन भएको बताउनुभयो।
पर्यटन हाम्रो रिभाइभल भइसकेको छ। हामी 2019 भन्दा माथि पुगिसकेका छौँ। गत महिनाकै हामीले तथ्याङ्कलाई यसो केलायो भनेदेखिमा मुख्य गरिकन मेको हामीले अराइभल हेऱ्यो भनेदेखिमा हामी 2019 भन्दा 110% जति 19मा थियो त्यसको 10% बढी रिकभरी भइसकेको छ। र पछिल्लो समयमा अलिकति आशाको सञ्चार भनेर चाहिँ यो पोखरामा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आइसकेको छ। यहाँबाट अहिले रेगुलर रूपमा पोखरा लासा फ्लाइट र त्यसै गरिकन कमर्सियल चार्टर फ्लाइटको रूपमा पोखराबाट छेङदु फ्लाइट सञ्चालन भइरहेछ भनेपछि पोखरा लगायत यो आसपासका क्षेत्रहरूलाई यसले चाहिँ केही न केही रूपमा अलिकति राहत तथा आशाको सञ्चार पनि जगाएको छ।
उहाँले हाल मुख्य पर्यटकीय सिजन सकिएसँगै पर्यटन क्षेत्रलाई चलायमान बनाउन विशेष गरेर भारतीय पर्यटन बजारमा गर्मी से बेहाल चलो नेपाल र मौसमी पर्यटन जस्ता कुरामा नेपाल पर्यटन बोर्डले प्रचार प्रसार गरिरहेको बताउँदै अगाडि भन्नुहुन्छ।
गर्मी से बेहाल चलो नेपाल भनेर इन्डियन मार्केटहरूमा चाहिँ त्यो खालको क्याम्पेनिङ हामीले गर्ने गरेका छौँ। काठमाडौँमा एकदम गरम भयो 34-35 पुग्ला अरे, अब अथवा म्याक्सिमम् 36सम्म पुग्ला, तर इन्डियामा चाहिँ कतिपय मेजर मेट्रो सहरहरूतिर 48, 50, 52 यसो यसो पुगिरहेको हुन्छ भनेपछि त्यस्तो खालको सोरिङ हिटवालाहरूलाई चाहिँ नेपालमा आयो भनेदेखिमा एसीमा बसेर सुनेर फिल हुँदो रहेछ। त्यो गर्मी से बेहाल चलो नेपाल भन्ने क्याम्पेन सुरु हामीले अब गर्न थालिरहेको छौँ सोसियल मिडिया मार्फत र कतिपय हाम्रो फिजिकल बिजनेस जाँदा हुन्छ। यतिखेर स्कुल कलेजहरू पनि इन्डियातिर चाहिँ छुट्टी हुने भयो, त्यो उनीहरूलाई पनि टार्गेट भयो र अरू आम पब्लिकलाई पनि भयो। अब यस पछाडि चाहिँ तपाईँको बर्खा महिना आउनु थालेपछि अहिले हामीले मनसुन टुरिज्म भनेर feel the monsoon in Nepal भनेर यो हाम्रो भेजिटेसनहरू चेन्ज हुने, रुख बिरुवाहरूको चाहिँ कलर चेन्ज हुने, त्यसपछि अर्को विशेष खालको सुगन्धहरू रुख बोट बिरुवाहरूबाट निस्किने खालको नयाँ नयाँ खालको प्रजातिका फुलहरू फुल्ने खालको यो मौसमी हिसाबमा चाहिँ इन्भाइरोमेन्ट हुन्छ, त्यो इन्भाइरोमेन्ट देखाउनको लागि र कतिपय रोपाइँ महोत्सव भनेर हामीले यो असार 15 जुन हाम्रो राष्ट्रिय महोत्सव पनि हो त्यसलाई हामीले अन्तर्राष्ट्रियकरण गरेका छौँ। मैले रोपाइँ फेस्टिभल भनिकन पोखरामा त भव्य खालको प्रोग्रामै गरिन्छ, त्यहाँ चाहिँ टुरिस्टहरूलाई लगेर धान रोप्ने मात्रै होइन, त्यहीँ तपाईँको भलिबल खेलाउने अथवा त्यो माटोमा रिलेटेड अन्य एक्टिभिटिजहरू विभिन्न खालका गतिविधिहरू हामीले चाहिँ गराउँछौँ, त्यस्तोमा सामेल पनि गरेर हुन्छौँ। त्यस्तो त्यस्तो खालको देखाउनको लागि हामीले टुरिस्टहरूले चाहिँ यो वेस्टर्न्सहरूमा मोस्टली त्यसरी हामी निम्ता गर्ने गरेका छौँ, त्यसरी टार्गेट गरेर बजारीकरणहरू गर्छौँ।
भौगोलिक अवस्थितिका दृष्टिले नेपाल विश्वमै विविधतायुक्त देश हो। हिमाल, पहाड र तराईको मिश्रित भू धरातल आफ्नै विशेषता छन् भने हावापानीका दृष्टिकोणले समेत विविधतायुक्त छ। मानव बसोबास र उत्पादनका दृष्टिले हिमाली क्षेत्र विकट र कम महत्त्वको मानिए पनि विश्वमा हिमालको उच्च महत्त्व र आफ्नै शान छ। पूर्वमा भुटानदेखि पश्चिममा ताजिकिस्तानसम्म फैलिएको 2400 किलोमिटर हिन्दकुश श्रृङ्खला मध्ये 885 किलोमिटर क्षेत्र नेपालमा पर्दछ। सर्वोच्च शिखर सगरमाथा लगायतका हिमालले नेपाल संसारमा चिनिएको छ। हुन पनि 8000 मिटरभन्दा माथिका 14वटा हिमाल मध्ये 8वटा हिमाल नेपालमै रहेका छन्। त्यसैले यो अपार प्राकृतिक सम्पदाको संरक्षण पर्यावरण सन्तुलनका दृष्टिले समेत अति महत्त्वपूर्ण छ। हिमालय क्षेत्र ठण्डा हावापानीका साथै एसियाका करोडौं मानिस र जीवजन्तुका निम्ति स्वच्छ जलको स्रोत पनि हो। यो क्षेत्र साहसिक पर्यटनका लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले पनि हिमाली क्षेत्रको पदयात्रा तथा हिमाल आरोहण गर्न आउने विदेशी पर्यटकको संख्या वर्षेनी बढ्दो छ। हिमाल आरोहणका लागि स्वीकृति दिँदा लिइने सलामी रकम विदेशी मुद्रा आर्जनको राम्रो स्रोत बनेको छ। 5800 मिटरभन्दा माथिका नेपालमा पर्ने 1792 हिमालमध्ये हालसम्म सरकारले 414वटा हिमाल मात्रै आरोहणका लागि खुला गरेको छ। विश्वका आरोहीहरूको ध्यान आकृष्ट गर्न मात्र नभएर हिमाली क्षेत्रका बासिन्दाको जनजीवनका लागि समेत यस क्षेत्रको आर्थिक, सामाजिक तथा पूर्वाधार विकासमा ध्यान पुर्याउनु पर्ने उत्तिकै आवश्यक छ। हिमाल हाम्रो प्रकृति प्रदत्त सम्पत्ति हो। यसको उपयोग र संरक्षणको पहिलो दायित्व हाम्रै भएकोले यस क्षेत्रको संरक्षण र प्रवर्धनमा संवेदनशील भई आवश्यक नीति नियम तर्जुमा गर्नुपर्ने पनि अर्को आवश्यकता छ।
लौ त आजका लागि पर्यटन विशेष प्रस्तुति देश दर्शन यति नै। आउँदो साता भेट्ने गरी छुटिन्छौँ। प्राविधिक सहयात्री मिनर्भा बज्राचार्यसँगै संयोजक उद्धव सिंह चुवागढी, सञ्चालन सहकर्मी टेकबहादुर ऐर र म विमला राईलाई पनि बिदा दिनुहोस्। पहिलो भ्रमण स्वदेश, त्यसपछि मात्र विदेश। हुन्छ त, नमस्कार।
हे जाने लाग्यो बैसरीमा छैन सुखको पैसा, हे सालै जो जाम्की लाहुर कमाउन, जाम्की लाहुर कमाउन रिमै, जाम्की लाहुर कमाउन। हे सपना नाना थरी रिमै छिट्टै घर जम गरी, हे सालै जो लाग्यो रहर रमाउन, लाग्यो रहर रमाउन रिमै, लाग्यो रहर रमाउन। हे छैन हजुर घरमा मान्छे, म त एक्लो मान्छे, सालै जो लाग्यो रहर रमाउन।
हे किन चाहियो धनारीमा चोखो छ यो मन, ए सालै जो चोखै माया दिउँ लाके, आहा चोखै माया दिउँ लाके मै, चोखै माया दिउँ लाके। हे बले भइगयो चुलोरीमा माया हरे ठुलो,
तिमीले नगर पिर मेरो, ए कान्छी तिमीले नगर पिर मेरो।
जान्छु भन्छौ जहाजै चढी, कहिले आउँछौ फर्केर थाहा छैन। कसरीमा देखाउँ यो माया, तिम्रो सुर्ता तला छैन, तिम्रो सुर्ता तला छैन।
हे सुन चाँदी त छैन रिमा, यही मनलाई जाऊ बैना, ए सालै जो मनमा माया छ भने, मनमा माया छ भने, मनमा माया छ हे दिमला पोते चुरारीमा हाम्रो गोप्य कुरा, ए सालै जो कसैलाई नि नभने, कसैलाई नि नभने, कसैलाई नि नभने। हे तिम्रो मेरो यही भो सल्लाह हुन सक्छ हल्ला,